प्रिय पत्रकार मित्रहरू, म यो पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयको जिम्मेवारी मिति 2074 चैत्र 3 गतेदेखि सम्हाले लगत्तै वर्तमान सरकार गठन पश्चात नागरिकको अपेक्षा अनुरूप यस मन्त्रालयबाट गर्नुपर्ने कार्य प्राथमिकताको आधारमा कार्ययोजना समेत बनाएका थियौँ। उक्त कार्ययोजना तयार गर्दा विशेष गरी नागरिक उड्डयन क्षेत्रतर्फ निम्नानुसार प्रमुख प्राथमिकताहरू निर्धारण गरेको थिएँ। उक्त प्राथमिकता र हालसम्मको उपलब्धिको म संक्षिप्त उल्लेख गर्न चाहन्छु। विगत लामो समयदेखि निर्माण सुरु भई विभिन्न समस्याहरूले कार्य अघि बढ्न नसकेका उपलब्ध हुने अवस्थामा पुगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउने प्राथमिकता अनुरूप मेरो सक्रियतामा दात्री निकाय, निर्माणकर्ता, स्थानीय समुदाय समेत सँगको निरन्तर वार्ता संवादको माध्यमबाट विश्वासको वातावरण बनाई निर्माणलाई अघि बढाउने कार्य गरी हालसम्म 9 महिनाको अवधिमा दर्जनौं पटकको स्थलगत अनुगमन, निर्देशन एवं समन्वयबाट तत्काल समस्याहरू समाधान गर्दै हाल यसको रनवेको कालोपत्रे, टर्मिनल भवन निर्माण, कार्गो भवन, मुआवजा वितरण लगायतका कार्यहरू अघि बढाउँदै भौतिक रूपमै 60% भन्दा बढी प्रगति हासिल भएको छ। यसबाट सन् 2019 अगस्तदेखि अन्तर्राष्ट्रिय उडान हुने गरी सञ्चालनको व्यवस्था मिलाइनेछ। राष्ट्रिय गौरवको यो परियोजना समयमै सम्पन्न हुँदैछ भन्ने प्रथम पटक काठमाडौँ उपत्यका बाहिर अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछ। नेपालमा विकासले गति नलिनुको एक प्रमुख कारण समयमै विकास परियोजना सम्पन्न नहुनु हो भन्ने तितो यथार्थलाई चिर्दै नेपालमा पहिलो पटक तोकिएको समय
ग्रामीण जनताको आवत जावतको आधारभूत संवैधानिक हकको प्रत्याभूति समेत गर्ने गरी नेपाल वायु सेवा निगमको आन्तरिक उडानका लागि थप जहाज खरिद गर्ने र अन्तर्राष्ट्रिय उडानका लागि समेत विमानहरू थप गर्दै अन्तर्राष्ट्रिय पर्यटन बजारमा निगमको पहुँच विस्तार गर्ने मेरो प्राथमिकता रहेको छ। नेपाल वायु सेवा निगममा संरचनागत सुधार र रणनीतिक साझेदारी भित्र्याई यसलाई नाफामूलक र व्यावसायिक ढङ्गले सञ्चालन गरी समग्रमा करिब 1 अर्ब बराबरको नेपालमा हुने हवाई व्यापारमा निगमको हिस्सालाई अधिकतम 60% भन्दा बढी बनाउने, यसको सेवा गुणस्तर र विश्वसनीयता वृद्धि गर्ने लगायतका कार्यहरू प्राथमिकतामा थिए र छन्। यसै प्रकारका प्राथमिकताहरू मन्त्रालयका संस्कृति र पर्यटनको क्षेत्रमा समेत तयार गरेको र सोही कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरी नतिजा हासिल गर्नु नै मेरो लक्ष्य रहेको स्पष्ट पार्न चाहन्छु। वर्तमान सरकार र यस मन्त्रालयका प्राथमिकता एवं कार्य सम्पादनको फरक सन्दर्भमा पुनः चर्चा गरौँला। आज म विशेष गरी नेपाल वायु सेवा निगमका वाइड बडी एयरबस 330-200 जहाजको खरिद सम्बन्धमा उठेका सवालहरूमा प्रवेश गर्न चाहन्छु। निगमका दुईवटा वाइड बडी विमान खरिद सम्बन्धमा नेपाल वायु सेवा निगमले वाइड बडी एयरबस 330-200 जहाज खरिद गर्ने विषयमा नेपाल सरकारको आर्थिक वर्ष 71-72 को बजेट वक्तव्यबाट सुरुवात भएको हो। मैले मन्त्रीको रूपमा यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धमा भइसकेका कार्यहरूको सर्वप्रथम संक्षिप्त चर्चा गर्न चाहन्छु। 1. आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्यमा नेपाल वायुसेवा निगमका आन्तरिकतर्फ 15वटा र अन्तर्राष्ट्रियतर्फ 7वटा थप नयाँ जहाज 5 वर्षभित्र खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको। 2. त्यसै गरी आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमा निगमलाई थप जहाजहरू ल्याउने प्रक्रिया सुरु गरिनेछ भन्ने उल्लेख भएको। 3. नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको तत्काल सुधार कार्ययोजना 2072मा अन्तर्राष्ट्रिय उडान सेवा विस्तार तथा विदेशी वायु सेवा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न तथा आन्तरिक उडानलाई थप व्यवस्थित र प्रभावकारी बनाउन नेपाल वायु सेवा निगमले आवश्यकता अनुसार विमानहरू खरिद गरी सञ्चालनमा ल्याउने उल्लेख भएको। 4. विक्रम सम्वत 2072 सालमा निगमद्वारा तयार पारिएको 3 वर्ष सुधार कार्ययोजनामा 73 मङ्सिरमा पहिलो र माघमा दोस्रो वाइड बडी जहाज खरिद गरी प्राप्त गर्ने योजना रहेको। 73-74 को बजेट नीति र कार्यक्रममा आगामी आर्थिक वर्षमा दुईवटा वाइड बडी एयरबस 330-200 विमान खरिद गर्ने व्यवस्था मिलाइनेछ भन्ने उल्लेख भएको छ। निगमले मिति 73 असोज 10मा नेपालका अंग्रेजी दैनिक र विदेश स्थित नियोक्ता वेबसाइटमा विमान दुईवटा वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धी रिक्वेस्ट फर प्रपोजल RFP को सूचना प्रकाशन गरेको। उक्त बोलपत्रको सूचना पश्चात विभिन्न मुलुकका 11वटा प्रस्तावदाताहरूबाट प्रस्ताव प्राप्त भई प्रस्तावको मूल्याङ्कन गरिएको। 7 11वटा प्रस्तावक कम्पनी मध्ये एआर कर्प समेतको कन्सोर्टियमसँग नेपाल वायुसेवा निगमले वायुयान खरिद सम्बन्धी एमओयुमा मिति 2073 माघ 3 गते हस्ताक्षर गरेको तथा निगमले मिति 73 7 अप्रिल 2017 वैशाख चैत्र 25 गते हाइफ्लाई एक्स आयरल्यान्ड र कन्सोर्टियमसँग वायुयान खरिद बिक्री सम्झौता aircraft sales and purchase agreement गरेको। 8 भएको लागत अनुमान अनुसार सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति अर्थ मन्त्रालयबाट मिति 2073 5/29 मा प्राप्त भएको। यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 74 वैशाख 7 गते नेपाल वायुसेवा निगमलाई चाहिने दुईवटा वाइड बडी जहाज खरिदका लागि ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी निर्णय भएको। 10 वाइड बडीका एयरबस 330-200 का लागि रकम भुक्तानीको सन्दर्भलाई हेर्दा कन्सोर्टियम र निगमबीच एमओयु सम्पन्न भएपछि निगमले आफ्नो सोबाट 2073 माघ 28 गते 1 मिलियन अमेरिकन डलर बैना रकम कमिटमेन्ट फी बापत हाइफ्लाई एयरलाइन्सको खातामा पठाएको। 11 उक्त सम्पूर्ण प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सहमति प्रदान गरे पश्चात निगम र उल्लेखित कन्सोर्टियम बीच मिति 2073 चैत्र 15 मा विमान खरिद बिक्री सम्झौता sales and purchase agreement SP भएको। 12 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2074 वैशाख 7 गते नेपाल सरकार जमानत बस्ने निर्णय भए पश्चात निगमले गरेको खरिद बिक्री सम्झौता स्वीकृत भए बमोजिमको रकम भुक्तानी सम्बन्धी तालिका सेड्युल अनुसारको प्री डेलिभरी पेमेन्ट बापतको पहिलो किस्ता रकम 7 करोड 90 लाख अमेरिकी डलर मिति 2074 जेठ 30 गते भुक्तानी भएको। 13 सम्मानित सर्वोच्च अदालतको फैसला। वाइड बडी एयरबस 303 330 200 जहाज खरिदका लागि प्रस्ताव मूल्याङ्कनको क्रममा रहेको अवस्थामा 11वटा प्रस्तावक मध्येको एक प्रस्तावक केजेटी इन्भेस्टमेन्ट र ओन वर्ल्ड क्लोज आउट लिमिटेडका प्रतिनिधि विनय रावलले निगमद्वारा जारी गरेको आरएफपी कानुन विपरीत भएकोले उक्त आरएफपी बमोजिमको सबै प्रक्रिया मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म अघि नबढाउनु भनी उत्प्रेषण प्रतिषेध परमादेशको माग गरेको रिट उप सम्मानित सर्वोच्च अदालतले मिति 2073 पुस 1 मा निवेदकको बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने भनी आदेश दिएको। सोही रिट उप सम्मानित सर्वोच्च अदालतबाट मिति 2074 मङ्सिर 27 मा निगमद्वारा प्रकाशित बोलपत्र कानुनको अख्तियारीभित्र रही आफ्नो व्यापारिक उद्देश्य पूरा गर्न गरिएको र यसमा कुनै कानुनी त्रुटि भए गरेको पाइँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन, प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भनी फैसला भएको। वर्तमान सरकार गठन तथा मैले मिति 2074 चैत्र 3 गते यस मन्त्रालयको नेतृत्व लिए पश्चात वाइड बडी एयरबस 303 30 200 जहाज खरिद सम्बन्धी भएका कार्यहरू। 1 मिति 2073 चैत्र 15 मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान खरिद बिक्री सम्झौता एसपीएमा स्वीकृत भुक्तानी तालिका सेड्युल बमोजिम निगमले 2075 3/3 मा दोस्रो किस्ता बापत 6 करोड 62 लाख डलर र मिति 2075 3/28 मा तेस्रो किस्ता बापत 6 करोड 95 लाख डलर रकम निगमबाट भुक्तानी भएको। 2 पहिलो वाइड बडी एयरबस 330 200 जहाज 75 असार 14 गते र दोस्रो वाइड बडी एयरबस 330 200 जहाज 75 साउन 10 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको। 3 उक्त वाइड बडी एयरबस 300 200 जहाजहरूद्वारा हाल नयाँ दिल्ली, Bangalore, Mumbai, Bangkok, Doha, Hong Kong, Dubai, Kuala Lumpur गरी 8वटा अन्तर्राष्ट्रिय गन्तव्यहरूमा नियमित उडान भइरहेको। 4 उक्त जहाजहरूबाट थप गन्तव्यहरू जापान, चीन, दक्षिण कोरिया र साउदी अरेबिया उडान गर्ने गरी निगमबाट ती मुलुकहरूसँग नेगोसिएसन भइरहेको छ। वर्तमान सरकारको गठन र मेरो यस मन्त्रालयमा नेतृत्व पश्चात खरिद प्रक्रियामा रहेको बाँकी रकम भुक्तानीका सन्दर्भमा यथातथ। 1 मैले मन्त्रालयको नेतृत्व गर्नु पूर्व नै मिति 2073 चैत्र 15मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान खरिद बिक्री सम्झौता एसपीएमा भुक्तानी तालिका सेड्युल स्वीकृत भइसकेको थियो। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनको दृष्टिबाट के मैले उक्त सम्झौता बमोजिमको तालिका परिवर्तन गर्ने कानुनी आधार थियो? 2. मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु अघि नै सम्मानित सर्वोच्च अदालतबाट वाइड बडी एयरबस 330-200 खरिद सम्बन्धमा मिति 74 मङ्सिर 27मा निगमद्वारा प्रकाशित बोलपत्र कानुनको अख्तियारीभित्र रही आफ्नो व्यापारिक उद्देश्य पूरा गर्न गरिएको र यसमा कुनै कानुनी त्रुटि भए गरेको नपाइँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन, प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भनी फैसला भएको थियो। सर्वोच्च अदालतको उक्त फैसलाको अवज्ञा गर्दै मैले कुनै आदेश दिने आधार थियो? 3. वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन, किनकि नेपाल वायु सेवा निगमका उल्लेखित सबै प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति मिति 73/5/29 प्रदान गरिसकेको थियो। यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 74 वैशाख 7मा नेपाल वायुसेवा निगमलाई चाहिने दुईवटा वाइड बडी एयरबस 330-200 जहाज खरिदका लागि ऋण लिन ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी बस्ने निर्णय भइसकेको थियो। महालेखा परीक्षकको प्रतिवेदन 2074मा वाइड बडी एयरबस 330-200 खरिद प्रक्रियामा प्रश्न उठाएको भए पनि नेपालको संविधान बमोजिम कानुनको अन्तिम व्याख्या गर्ने जिम्मेवारी प्राप्त सम्मानित सर्वोच्च अदालतको मिति 74 मङ्सिर 27 गतेको फैसलाबाट समेत भुक्तानी रोक्का गर्न कुनै आदेश दिने मलाई कानुनी आधार थिएन। निगमले म आउनु पूर्व नै गरेको खरिद बिक्री सम्झौताको बुँदा नम्बर 5.2 पेमेन्ट्समा भएको व्यवस्था अनुसार समयमा दोस्रो र तेस्रो किस्ता भुक्तानी नभएमा जहाज प्राप्त हुने तालिका अनिश्चित हुने तथा भुक्तानी भइसकेको निगमको करिब 9 अर्ब रुपियाँ जोखिममा पर्ने थियो। यस्तो अवस्था आएको भए यसको जिम्मेवार को हुने थियो र यसको जवाफ कसले दिन्थ्यो? यसबाट न त जहाज प्राप्त हुने न त रकम रहने अवस्था सिर्जना भई निगमलाई तत्काल टाट पल्टिने अवस्था आउन सक्ने थियो, जो म गर्न सक्दैन। नेपाल वायु सेवा निगममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कानुनी भूमिका। 1. नेपाल वायु सेवा निगम 2019 बमोजिम निगम एक स्वशासित तथा स्वायत्त संस्था हो। यसको नीति निर्माण गर्ने सञ्चालक समिति छ र कार्यकारी प्रमुखको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट नियुक्त हुने कार्यकारी प्रमुख रहेको छ। विभागीय मन्त्रीको हैसियतले लिने नीतिगत नेतृत्वदायी भूमिका बाहेक उल्लेखित संस्थाका प्रक्रियागत विषयमा कानुन बमोजिम मेरो कुनै भूमिका रहँदैन। वर्तमान सरकार गठन पश्चात उल्लेखित वाइड बडी एयरबस 330-200 खरिद प्रक्रियामा मेरो कहीँ कतै कुनै किसिमको संलग्नता छैन। तथापि नेपाल सरकारको विभागीय मन्त्रीको हैसियतले मैले उक्त जहाजहरू समयमै निगमलाई प्राप्त हुने र यी जहाजहरूको अधिकतम सदुपयोग गरी शीघ्र व्यावसायिक उडान गराउने कार्यमा सक्रिय दिएको हेरेँ। मूलभूत रूपमा नेपाली नागरिकको साझा सम्पत्तिको रूपमा रहेको नेपाल वायु सेवा निगम हामीलाई संसारसँग जोड्ने प्रमुख रणनीतिक माध्यम रहेको कुरा निर्विवाद छ। 60 वर्षको इतिहास र विगतमा यस निगमप्रति रहेको अन्तर्राष्ट्रिय साखलाई पुनः प्राप्त गर्न नवीनतम प्रविधिको प्रयोग, सेवामा गुणस्तर, दक्ष जनशक्ति विकास, व्यवस्थापनमा आधुनिक अवधारणाको उपयोग गरी आवश्यकता अनुरूप न्यारो बडी एवं वाइड बडी जहाजहरूको संख्यामा वृद्धि गर्नै पर्दछ। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको महाअभियानलाई सार्थक बनाउने कार्यमा निगमको महत्त्वपूर्ण भूमिका रहने कुरामा म स्पष्ट छु। नेपाल वायु सेवा निगमको वाइड बडी एयरबस 330-200 जहाज खरिद प्रक्रियामा अनियमितता, त्रुटि एवं बदनियत भएको भनी सार्वजनिक रूपमा एवं सञ्चार माध्यमहरूमा उठेका विषयहरूका सम्बन्धमा अनुसन्धान कार्यको लागि अख्तियार प्राप्त सबै निकायलाई कानुन बमोजिम पारदर्शी र निष्पक्ष ढङ्गले विस्तृत रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन हार्दिक आह्वान गर्दछु। यस सन्दर्भमा उठेका विविध प्रश्नहरूमा का सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदले न्यायिक रूपमा जाँचबुझ गर्न पूर्व मुख्य न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरिसकेको छ र अन्य अधिकार प्राप्त छानबिन गर्ने निकायहरूले गर्ने अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउनेछ। दोषी उम्कन नपाउने र निर्दोषको बदनाम नहुने अवस्था रहनु पर्दछ। म अनुसन्धान कार्यमा खुल्ला र सम्पूर्ण रूपले तवरले सघाउने प्रतिबद्धता समेत जाहेर गर्दछु। साथै यसमा दोषी देखिने जो कोहीलाई कानुन बमोजिम कडा कारवाही गर्ने गर्न मेरो पूर्ण सहयोग रहनेछ। वर्तमान संसदमा मेरो उपस्थिति संख्यात्मक हिसाबले तेस्रो पटक हो। विगतमा सम्मानित सदनका विभिन्न संसदका विभिन्न समितिहरूमा रहेर मैले खेलेको भूमिका र विकासप्रतिको मेरो लगाव सबै सामु संलग्न छ। संसदीय समितिहरूले खेल्ने भूमिकालाई म उच्च सम्मान तथा आत्मसात गर्दछु, तर यसका नाममा विकासलाई र काम गर्ने मनोबललाई नकारात्मक असर पर्ने कार्य नहोस् भन्ने म कामना पनि गर्दछु। तथ्यमा आधारित खोजमूलक अनुसन्धान कार्यबाट मात्र संसदीय समिति र संसदको विश्वसनीयता एवं गरिमा कायम हुनेछ। माथिका तथ्यहरूबाट विमान खरिद प्रक्रियामा मेरो कुनै संलग्नता नहुँदा समेत अनुमान र पूर्वाग्रहको आधारमा मेरो नाम जोड्ने प्रयास भएकोमा दुःख व्यक्त गर्दछु। अन्त्यमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि म कुनै समस्याबाट भागेर वा अरू कसैले समाधान निकालोस् भन्ने सोचमा छैन। समस्या र चुनौतीहरूलाई सामना गर्दै विकासको गति अगाडि बढाउनु हाम्रो जस्तो विकासोन्मुख देशको अनिवार्य आवश्यकता हो। राजनीतिमा विकासलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले जिम्मेवारीबाट पन्छिन खोजे कसले र कहिले यो मुलुकको विकास गर्छ त? मेरो जिन्दगीको सोच, लक्ष्य र कर्म अबको राजनीति विकास र समृद्धिको लागि नै हो भनेर हामी सबैको जीवनमा खुसीको उज्यालो छर्न आफ्नो भूमिकाबाट आजीवन इमान्दार रूपमा सहयोग योगदान गरिरहनेछु। यहाँहरू सबैको म प्रतिको विश्वास र भरोसा कहिल्यै टुट्न दिने छैन। धन्यवाद।